नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। योहो टेलिभिजनको विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा हामी देशको समग्र राजनीतिक विषयवस्तु र विकसित घटनाक्रमको बारेमा सही र सटिक विश्लेषण गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। यहाँहरू सबैलाई थाहा छ, विशेषतः पछिल्लो समय यो देशका राजनीतिक दलहरू बेला बखतमा आफ्नै शैलीबाट चर्चामा आउने गरेका छन्। कोही चाहिँ झापा विद्रोह, कोही 2004 सालदेखि 2006 हुँदै तत्कालीन रूपमा कङ्ग्रेस पनि एउटा यस्तै हिंसात्मक रूपबाट आयो जसले डेमोक्रेसीका लागि आफूलाई स्थापित गर्यो। पछिल्लो समय झापा विद्रोह गर्दै एउटा कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्दै नेकपा माले एमाले हुँदै आज एमाले बनेको छ र पछिल्लो समय नेकपा माओवादी मसाल एकता केन्द्र, फेरि यो माओवादी हुँदै माओवादी केन्द्र र अहिले चाहिँ माओवादी केन्द्रको रूपमा स्थापित छ। यी सबै दलहरूको हिस्ट्री हेर्ने भने तराईका दलहरूको पनि यस्तो यस्तै देखिन्छ। खास गरी उहाँहरू एक किसिमको आक्रामक, एक किसिमको हिंसात्मक तोडफोड भनौँ, एक किसिमको चाहिँ त्यो राजनीतिको संस्कारबाट आएको कारणले गर्दा नेपालका दलहरू यो किसिमको स्कुलिङबाट आएको भनेर म भन्न रुचाउँछु। विशेषतः नेपालका दलहरूको यो चरित्र देखिन्छ कि जनताको बिचमा अलिकति पपुलारिटी कमाउनका निम्ति तोडफोड गर्ने, आगजनी गर्ने, आम हडताल गर्ने, अलिकति चाहिँ चर्का नारा दियो भने चाहिँ जनताको सेन्टिमेन्ट क्याच गरेर चाँडो पपुलारिटी हुन र जनताको बिचमा चाँडै छाप छोड्न सकिन्छ कि भन्ने कैयौँ राजनीतिक दलहरूको मानसिकता देखिन्छ। हो, यस्तै देखिन्छ। खास गरी तराईमा चाहिँ पछिल्लो समय मधेसी जनअधिकार फोरम बनिरहँदा 2062 63 पछि 64 पछि एक किसिमको त्यहाँ चाहिँ बन्यो र जसले चाहिँ त्यहाँ पनि हिंसात्मक रूपमा सङ्घीयताको आन्दोलनलाई मधेस विद्रोहको नाम दियो र त्यसबाट कैयौँ शक्तिहरू टुटफुट रहे, कैयौँ गोइत समूह बने, कैयौँ सीके राउत समूह बने र यतिखेर सीके राउतको पार्टी खास गरी तराई मधेसमा बडो भ्रष्टाचार विरुद्ध सुशासनको पक्षमा र खास गरी जनताका एजेन्डालाई चाहिँ बडो चर्को नारा दिँदै हिंसात्मक रूपमा र तोडफोड गर्दै जनताको सेन्टिमेन्टलाई चाहिँ क्याच गरिरहेको छ। भलै उसले जनतालाई दिने राहत होस् या जनताका पक्षमा बोलिने कुरा सहज रूपमा चाहिँ लिन सकिएला, तर उसले गरेका क्रियाकलाप राजनीतिक भन्दा बढी हिंसात्मक बढी देखिएका छन्। केही समय पहिले उहाँहरूले चाहिँ जनकपुरको एउटा खानेपानी कार्यालयको चाहिँ एउटा भनौँ न कर्मचारीलाई कालो मोसो दलेर बजार घुमाउँदा पनि वाहवाही जस्तो पनि भयो, आलोचना पनि भयो। पछिल्लो समय उहाँहरू यी यस्ता क्रियाकलाप गरिरहँदा एकाएक उहाँहरूले सिराहाको चाहिँ त्यहाँ किसानलाई गहुँको चाहिँ बिउ वितरण गर्नुपर्ने घटनामा चाहिँ किसानहरूले बिउ नपाउँदा त्यहाँ किसानहरू गए या उहाँहरूको कार्यकर्ता जानुभयो, त्यो विषय बडो विवादास्पद बन्यो र प्रहरीले चाहिँ मुद्दा पनि चलायो र उहाँहरूले तोडफोड गर्नुभयो 16वटा गाडीमा र एउटा ट्रकलाई त आगै लगाइदिनु भयो। हेर्नुहोस्, अब यो हिंसात्मक रूपमा उहाँहरूले किसानलाई बिउ दिने काम राज्यको कुनै दलले चाहिँ जबरजस्त गर्न मिल्छ फिल्मी शैलीमा र वास्तवमै उहाँहरूले भन्नुभएको छ फ्रान्सेली क्रान्ति जस्तो देखिने र जनताले आफै कारवाही गर्ने, आफै लिने। त्यसो हो भने त कानुन किन चाहियो, राज्य किन चाहियो, राज्यका अङ्ग किन चाहिए, प्रहरी उहाँहरू नै हो भने केही समय पहिले विप्लवले जनकारवाही गरे जस्तो अहिले चाहिँ जनमत पार्टी डाक्टर सीके राउतको पार्टीको यो राजनीतिक क्रियाकलाप देखिन्छ। भलै यो कार्यक्रम तयार पार्दासम्म मलाई सिराको एसपी त्यहाँको चाहिँ प्रमुख जो हुनुहुन्छ जिल्ला प्रहरीको एसपीले चाहिँ मलाई वाट्सएप गर्नुभयो, उहाँले जानकारी पनि दिइसक्नु भएको छ, मैले उहाँसँग कुराकानी गरेँ। निषेधाज्ञा फिर्ता भइसकेको छ, प्रशासनले फिर्ता लिइसकेको छ। उहाँहरूलाई लगाइएको मुद्दा जुन थियो त्यो मुद्दा सबै रिहा भएका छन्, उहाँहरूलाई मुद्दा फिर्ता गरिएको छ। भनेपछि अब आगो लगाएको के अर्थ रहेर, कानुनी कारवाही छैन, सहमति भयो, राजनीतिक दलहरूले यसलाई खोल्नुपर्छ भनियो, उहाँहरूले कार्यकर्ता छोड्नुभयो। यही छ देशको सुशासन, यस्तै हो हामीले चाहेको। यिनै विषयमा एकैछिनपछि हामी डाक्टर सीके राउतसँग लाइभ कुराकानी गर्दैछौँ, तर त्योभन्दा पहिले डाक्टर सीके राउतको राजनीति राजनीतिक हो या चाहिँ यो भनौँ एक किसिमको तोडफोडको चाहिँ अराजकता हो, यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ, सीके राउतको उपद्रव यो राजनीति किन, यो रिपोर्ट हेरौँ।
भाइगलो पुलिस भाइगलो।
किसान पक्राउका नाममा सीके राउत नेतृत्वको जनमत पार्टीले दिनभर आम हडताल र चक्काजाम चर्काएपछि मंगलबार पनि तराई अशान्त बन्यो। पूर्व पश्चिम राजमार्गका थुप्रै स्थानमा निषेधाज्ञालाई तोड्दै चक्काजाम र नाराबाजी गरेको जनमत पार्टीले सडकमा टायर बाल्यो। लाठी बोकेर निस्किएका प्रदर्शनकारी र हस्तक्षेपमा निस्किएको प्रहरी बीच झडप नै भयो। सिराहाको मिर्चैया र गोलबजारलाई केन्द्र बनाएर जनमत पार्टीले विरोधका नाममा आइतबारदेखि उपद्रव नै मचाएको छ। सोमबार 16वटा सवारी साधन तोडफोड र एक ट्रकमा आगजनी नै गरेको थियो।
मलाई के मेरो केही छैन, सब गाडीमा, मोबाइल पनि सबै गाडीमा, गाडी खाली भएन, गइलाग्यो दाइ म।
बस्नु बस्नु तपाईँ।
पुलिस कोही आएको छैन अहिलेसम्म यहाँ।
त्यो सबमा छ त्यो त गोल।
पुलिस कोही आएको छैन।
आयो पुलिस आयो।
गाडीमा पुरै आगो बलिरहेछ त यार। क्या हिँड्न
त्यो सिलिन्डर छ त्यसमा।
स्थिति नियन्त्रणमा लिन प्रहरीले अश्रु ग्यास प्रहार गरेको छ भने सिराहाका 6 राजनैतिक दलले विज्ञप्ति जारी गर्दै पक्राउ गरेकालाई रिहाई, बन्द हडताल फिर्ता तथा प्रशासनद्वारा लगाइएको निषेधाज्ञा फिर्ता लिई शान्तिपूर्ण रूपमा निकास खोजी जनजीवन सहज बनाउन माग गरेका छन्। तर जनमत पार्टी र प्रशासन मुठभेड रोकिएको छैन, जसले सर्वसाधारण जनता मारमा परेका छन्। यो विषयमा पार्टीका अध्यक्ष सीके राउतले किसानका मुद्दा सम्बोधन गर्न यो भन्दा अर्को विकल्प नरहेको भन्दै आन्दोलन थप चर्किने बताउँछन्।
अब सरकारले अरू कुनै विकल्प नै बाँकी राखेन। सिराहाको औरही गाउँपालिकामा जुन घटना भयो त्यसमा चाहिँ प्रशासनले निकै नै ठुलो दम देखायो। किसानहरूले खासै कुनै ठुलो कुरा गरेको थिएन, तर तुरुन्तै चाहिँ चारजनामाथि मुद्दा लगाइदिए, पक्राउ गरे, हिरासतमा लिए अनि गाउँभरि डुल्दै जनतालाई त्रसित बनाउने काम पनि गरे। किसानको माग राष्ट्रिय माग भएको हुनाले यसलाई चाहिँ मन्त्री परिषदबाटै वार्ता टोली बनाएर यसलाई समाधान गरिनु पर्दछ।
आखिर कसरी भयो आन्दोलनको सुरुवात? सिराहाको औरिह गाउँपालिकाले किसानलाई नै वितरण गर्ने गहुँको बिउ गोदाममा राखेको थियो। किसानका लागि 650 बोरा बिउ खरिद गरिएकोमा पुस 5 गते 40 किलोका दरले 325 बोरा वितरण गरियो। तर बाँकी रहेको 325 बोरा बिउ वितरणमा ढिलाइ गरेको र रातिको समयमा गाउँपालिका अध्यक्षले आफन्तीलाई वितरण गरेको भन्दै पुस 6 गते वितरण गर्न तयार गरिएको बिउमा स्थानीय युवाको उक्साहटले किसानले लुटपाट नै मचाएका थिए। गाउँपालिका समेत तोडफोड गरेपछि स्थानीय 4 जनालाई आपराधिक उपद्रवको मुद्दामा प्रहरीले पक्राउ गर्यो, जसकै विरोधमा सिराहाबाट सुरु भएको आन्दोलन अहिले अन्य जिल्लामा पनि विस्तारित हुँदैछ।
अब यस्तो सत्तामा बाँच्नुभन्दा त जनताले केही त्याग र बलिदानी देखाएर यस्ता सत्ताधारीहरूलाई फाल्नु, यस्ता भ्रष्ट सत्ताले फाल्नु नै श्रेयस्कर हुन्छ। त्यो अलिकति बलिदानी नदिएर त यहाँ के उपलब्धि हुन्छ र? त्यसलाई चाहिँ फाल्नेका लागि नै जनता लाग्नुपर्छ र लागेका छन्। त्यसको लागि अलिकति बलिदान दिनु परे पनि हामी पछि हट्दैनौँ र जनता पनि पछि हट्ने छैन।
तराई आन्दोलनलाई जग बनाएका उपेन्द्र यादवको पार्टी, महन्त ठाकुर र राजेन्द्र महतोको पार्टी मधेस आन्दोलनबाटै राष्ट्रिय राजनीतिमा उठेका हुन्। तराईलाई केन्द्रित बनाएर उदाउन खोजेको सीके राउत नेतृत्वको जनमत पार्टी पनि तराई आन्दोलन चर्काएर राष्ट्रिय राजनीतिमा पकड जमाउन खोजिरहेको छ। यसकै नाममा जनकारबाही भन्दै पछिल्लो समय यस्ता गतिविधिलाई जनमत पार्टीले प्रश्रय दिइरहेको छ, जसका लागि जनताले दुःख पाउनु परे पनि आफू पछि नहट्ने यसका नेतृत्वकर्ता सीके राउतले बताउँदै आएका छन्।
आदरणीय दर्शकवृन्द, वास्तवमै यी पिक्चरहरू, यी भिडियोहरू यो राजनीति हो, यो राजनीतिकै रङ्ग देखिन्छ कि देखिन्न हामीले तपाईँहरूलाई सोध्छौँ आज। तर त्योभन्दा पहिले उहाँहरूले कुन किसिमको राजनीति गर्दै हुनुहुन्छ, कसको लागि राजनीति गर्दै हुनुहुन्छ, जनता खुसी पार्न कानुन हातमा लिन मिल्छ या मिल्दैन, राज्यको कानुन छ या छैन? हो, कैयौँ हाम्रा असन्तुष्टि छन्, राज्यले डेलिभरी गर्न सकेको छैन, राज्यको अहिले पनि संयन्त्रहरू लथालिङ्ग छ, जताततै भ्रष्टाचार छ, यो सत्य कुरा हो। महँगी छ, जनता अहिले पनि आर्जित छन्, जनता बडो भनौँ न यो सिस्टमदेखि यो सरकारदेखि त्यति सन्तुष्ट छैनन्। तर के साँच्चीकै डाक्टर सीके राउत या उहाँहरूको पार्टीले गरेको यो राजनीतिबाट जनता खुसी छन् या छैनन्, यो विषयमा रहेर कुराकानी गर्न यतिखेर हामीसँग जनमत पार्टीका केन्द्रीय अध्यक्ष डाक्टर सीके राउत हामीसँग लाइभमा हुनुहुन्छ। योहो टेलिभिजनको यो विशेष कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुन्छ डाक्टर साहब?
हजुर, आराम हुन्छ।
अब यो केही भिजुअलहरू हामीले हेऱ्यौँ पनि, तपाईँहरूको आन्दोलन पनि बडो चर्काचर्की नै भयो, बेला बखतमा तपाईँहरू चर्चामा आइ पनि रहनुहुन्छ। केही समय पहिले तपाईँहरूलाई जनकपुरको एउटा खानेपानी कार्यालयका एकजना कर्मचारीलाई कालो मोसो दलेको घटना सेलाउन नपाउँदै फेरि यो किसान आन्दोलनले अर्कै मोड लियो, तपाईँहरूका कार्यकर्ता पनि पक्राउ परे। तपाईँले 24 घन्टे अल्टिमेटम दिनुभयो, तपाईँको अल्टिमेटमले काम गर्यो होइन, प्रशासन पनि तपाईँको अगाडि घुँडा टेक्न बाध्य भयो नि, तपाईँहरूका कार्यकर्ता छोड्यो। यसको मतलब के बुझ्ने, सीके राउत तराईको बादशाह हो?
अलि पछिल्लो वाक्य सुनिएन, एकचोटि फेरि भन्नु।
होइन, तराईमा तपाईँले जुन राजनीति गर्दै हुनुहुन्छ, तपाईँको अगाडि प्रशासन पनि घुँडा टेक्नु भने तपाईँ तराईका लागि बादशाह बन्नुभयो कि भन्ने लाग्यो क्या?
होइन, त्यस्तो भन्दा पनि जनता बादशाह हो। जनता, हामी भन्छौँ नि, जनता जनार्दन हुन्। जनताको शक्तिको अगाडि कुनै पनि ठुला ठुला तानाशाहहरू, जतिसुकै शक्तिशाली भए पनि केही पनि होइनन् भन्ने कुरा चाहिँ प्रमाणित हुँदै गएको हो।
अब भने तपाईँहरूले यो अल्टिमेटम जुन तपाईँले 24 घन्टे अल्टिमेटम दिनुभएको थियो प्रहरी प्रमुखलाई, तपाईँले यदि मुद्दा फिर्ता गर्नु भएन, कार्यकर्ता छोड्नु भएन भने हामी तपाईँलाई चाहिँ जनकारवाही गर्छौँ भन्नुभएको थियो। 24 घन्टा नबित्दै तपाईँको थ्रेटले काम गर्यो क्या। मैले अचम्म त यो परेको छु कि डाक्टर सीके राउतको यति तागत कि प्रशासन राज्य झुक्यो हो कि के हो जस्तो लाग्यो। सबै अहिले त निषेधाज्ञा पनि हटायो, मैले एसपी साहबसँग कुराकानी गरेँ, उहाँले भन्नुभयो हाम्रो सहमति भइसक्यो, कार्यकर्ता छोडिसक्यौँ। यो हेर्दा अब तपाईँको राजनीति कतातिर जाँदैछ त डाक्टर साहब?
हामी त जनताको लागि राजनीति गर्दैछौँ, जनताको पक्षमा सधैँभरि उभ्ने हो। अहिले जुन कुरा एक दुईवटा कुरा राख्नुभयो यहाँले, त्यसमा अलिकति गलत जानकारी आएको जस्तो लाग्छ मलाई।
जस्तो
प्रशासनसँग हाम्रो कुनै वार्ता भएको होइन। प्रशासनले गरेको दमन को प्रभाव चाहिँ जनतामा होइन खुब प्रभाव पर्यो होइन। जनताहरूले चाहिँ प्रशासनको विरोधमा ओर्ले र त्यही भएर जनता त्यसरी ओर्लेपछि चाहिँ प्रशासन चाहिँ आफ्नो निषेधाज्ञा फिर्ता लिन बाध्य भएको र त्यहाँ चाहिँ बाध्य हुँदाखेरि पनि प्रशासनले के चलाकी गरेको छ भन्दाखेरि त्यो आफू त अब पछाडि परे, तर अरू विरोधी पार्टीहरूलाई, सत्ताधारी पार्टीका मान्छेहरूलाई अगाडि सारे। त्यहाँ चाहिँ जनमत पार्टीको उपस्थिति पनि छैन, त्यहाँ जनमतसँग पार्टीका मान्छेहरूसँग वार्ता पनि भएको होइन, कुनै संवादै भएको होइन। हेर्नुहोस्,
अन्य पाँचवटा दल जो हुनुहुन्छ त्यहाँको लोसपा, जसपा, कङ्ग्रेस, नेकपा एस, यी दलहरूको त्यहाँ सिग्नेचर गरिएको छ त्यहाँ जिल्लाको नेताहरूको, यो चाहिँ के हो?
त्यही त प्रशासनले के गर्यो भन्दाखेरि आफूले चाहिँ अब सकेन, जनतामाथि दमन भयो, जनताले चाहिँ प्रतिकार गरे प्रशासनलाई। अब प्रतिकार गरेपछि के, अब जनता जनमत पार्टी त जनतासँग छ भनेपछि त्यो विरोधी सत्ताधारी पार्टीहरू, भ्रष्टाचारी पार्टीहरू प्रहरीसँग जसले मिलोमतोमा जनतामाथि दमन गर्दै आएका छन् तिनीहरूले चाहिँ अगाडि सारेका हुन्। त्यहाँ जनमत पार्टी कुनै हस्ताक्षर छैन, त्यहाँ जनमत पार्टीको कुनै उपस्थिति नै छैन, त्यो त्यहाँबाट स्पष्ट हुन्छ।
अब जस्तो डाक्टर साहब मैले एउटा मात्रै प्रश्न राखेँ, त्यसपछि हामी पब्लिकको कल लिन्छौँ, पब्लिकका प्रतिक्रिया लिन्छौँ। डाक्टर साहब तपाईँहरूको राजनीति राजनीति हो कि यो अलिकति एक किसिमको भनौँ न फिल्मी शैली जस्तो देखिन्छ? हामीले विभिन्न फिल्ममा हेर्छौँ, सबै कानुन आफ्नो हातमा लिएर जनताको साथ जस्तो देखिने फिल्मी शैलीमा तपाईँको राजनीति देखिन्छ पनि। अब यो कति तपाईँले कुन आस्था विचार, कुन सिद्धान्तलाई, कुन वादको आधारमा हिँड्दै हुनुहुन्छ त्यो अब तपाईँले जस्टिफाई गर्नुहोला, तपाईँले जनतालाई कन्भिन्स गर्नुहोला। तर तपाईँले भ्रष्टाचार विरुद्ध, सुशासनको पक्षमा, जनताका लागि, जनताको डेलिभरीका लागि, जनताको जनजीविकाका लागि भनिरहँदा तपाईँका अलिकति यो क्रियाकलापहरूलाई हेर्दा कानुन पनि आफै, राज्य पनि आफै, सबै हामी हो भन्ने गरिरहँदा जनतालाई अगाडि देखाइदिने, आफू चाहिँ यसको पुरै रोल खेल्ने यो देखिन्छ। यो कस्तो किसिमको राजनीति हो डाक्टर साहब, मलाई अलिकति बताइदिन, जनताले पनि बुझ्छन्।
यो त अब मैले अघि पनि भने, यो विशुद्ध जनताको लागि राजनीति हो र हाम्रो प्रथम सिद्धान्त भनेकै पार्टीको आधारभूत चारवटा सिद्धान्तमध्ये जनसम्प्रभुता आउँछ, यानि जनता नै सबैभन्दा ठुलो, सर्वोपरि, सार्वभौम सत्ता सम्पन्न हो भनेर जुन सिद्धान्त छ त्यस अन्तर्गत आउँछ। हामीले कानुन हातमा लिएको होइन, हामीले चाहिँ जनता आफूसँग राखेका हौँ, हामी जनताको पक्षमा उभिएका हौँ र त्यही भएर जनताले जे भन्छ, जनताको लागि जे गर्नुपर्ने हो, जनताले जे न्यायपूर्ण ठान्छ त्यही चाहिँ हामी गर्ने माध्यम।
तपाईँहरू मूलधारको राजनीतिमा आउनुभयो, तपाईँ हिरासतमा हुनुहुन्थ्यो, जेल जीवन पनि बिताउनुभयो, राज्यले तपाईँलाई चाहिँ शान्ति प्रक्रिया या एक किसिमको मूलधारको राजनीतिमा ल्यायो, तर क्रियाकलाप हेर्दाखेरि तपाईँको मूलधारको राजनीति जस्तो देखिन्छ कि देखिन्न? जनताले के भन्छन् तपाईँहरूलाई?
हामी त अब तपाईँ अब यहाँ जसलाई
जस्तो आगजनी गरौँ, अब तपाईँहरूको यो ट्रक जलाइदिनु भयो, कयौँ तोडफोड गर्नुभयो, अस्ति एउटा कर्मचारीलाई बजार परिक्रमा घुमाएर कालो मोसो दलिदिनु भयो, हेर्नुहोस् त।
अब यहाँ मूलधारको जुन पार्टीहरू छन्, स्थापित पार्टीहरू, उहाँहरूको तुलनामा हामीले के पो गरेका छौँ त? तपाईँ जुनसुकै पार्टीको नाम लिन सक्नुहुन्छ। हामीले के 17,000 मान्छेलाई मारेर आएका हौँ र? हामी कसैको खुट्टा के अरे टाउको छिनालेर आएका हौँ र? हामीले चाहिँ तोपले कसैलाई उडाएर प्लेन अपहरण गरेर आएका हौँ र? होइन, हामी त जनताको पक्षमा उभिएर काम गर्दैछौँ। जनतामाथि प्रशासनले दमन गर्यो भने जनताले प्रतिकार अलिकति गरेका मात्रै हुन्। कसैले आन्दोलन बन्दको अवज्ञा गर्दाखेरि, आन्दोलनलाई उल्लङ्घन गर्दाखेरि जनताले कारवाही मात्रै गरे
भने तराईमा त अब त डाक्टर सीके राउत जहाँ छ जनता त्यहीँ छन्। त्यसो भए
छन् एकदम बिल्कुलै छन्। अब भ्रष्टाचारी अब यहाँ
आउँदो चुनावमा त्यसो भए यही सबै कुराहरूलाई क्याच गर्दै पहिलो पार्टी हुने, सरकार आफ्नो सत्ता चलाउने, त्यसो भए यही हो रणनीति होइन?
अब जनताले अब मन पराएपछि निर्वाचनबाट हुन्छ, तर निर्वाचनमा अब सत्ताधारीहरूले एकदम धेरै धाँधली गरेर जनताको मतलाई नै अब हेराफेरी गर्यो भने त फरक कुरा हो, तर जनताले एकदम रुचाएको पार्टी हो जनमत पार्टी, जनताकै लागि काम गर्ने, ज्यानै दिने खालको पार्टी जनमत पार्टी हो र आगामी निर्वाचनमा पुरा मधेस कब्जा।
भने यही यस्तै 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 क्रियाकलाप, यस्तै यो जुन गतिविधि छ यही हो तपाईँहरूको राजनीति सर। अब यसरी नै जाने हो डाक्टर साहब तपाईँहरू?
होइन, अब मैले भने नि हामीले गर्ने भनेको जनताको लागि हो। जनताको अब इच्छा, जनताले कसरी न्याय पाउँछ उनीहरूको लागि हामीले सङ्घर्ष गर्ने हो।
हस्, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु समय र विचारका लागि।
धन्यवाद।
Thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीसँग जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत हुनुहुन्थ्यो। उहाँको राजनीति जनताको पक्षमा, यही हो राजनीति भन्नुभयो उहाँले। अब तपाईँहरू के भन्नुहुन्छ, यही हो त राजनीति? कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
हेलो,
नमस्ते।
नमस्ते।
ल, डाक्टर सीके राउतको विचार सुन्नुभयो। हामीले कसैको मान्छे मारे पनि छैन, केही गरेको छैन, हाम्रो राजनीति जनताप्रति छ। यो राजनीति कसरी हेर्नुभयो डाक्टर सीके राउतको?
होइन, मैले हेरिरहेको छु, निहालिरहेकै छु। किनभने तराईमा सीके राउत चाहिँ एउटा सिंह जस्तो भएर हिँडेको चाहिँ पाइन्छ।
हो, बादशाह, बादशाह, त्यहाँको बादशाह जस्तो देखिन्छ। ल हेर्नुहोस्।
होइन, देखिँदैछ। किन भन्दाखेरि जनताको चाहिँ जनधनलाई आगजानी गरेर जनताको नाम लिएर अनि विभिन्न भूमिका खेल्ने, कर्मचारी कुट्ने, कालो मसो लाउने अनि उसको गुन्डागर्दी चलेको, अरू केही होइन। जनतालाई धम्काउने। अहिलेसम्म सीके राउतले त्यहाँका जनतालाई के दियो त? कति हजारलाई उद्योग कल कारखाना खोलेर रोजगारी दिएको छ। अनि जनताको नाम लिएर बर्मा लुट गर्ने, आफू धनी बन्ने, बर्मा लुट गर्ने अनि मनपरी गर्न पाइन्छ? पुलिस एउटा सुरक्षाकर्मीलाई धम्काएर चाहिँ तर्साउने ऊ को? सीके राउत जस्ता मान्छे धेरै छन् यहाँ, 3 करोड छन्।
अब गर्ने के त?
ऊ धम्काउने सुरक्षाकर्मीलाई
अब प्रशासन हेर्नुहोस् त, प्रशासन हेर्नु न तपाईँ, 24 घन्टाको अल्टिमेटम, उहाँको अल्टिमेटमले काम गर्यो त के गर्ने?
होइन
कार्यकर्ताहरू उहाँहरूका छुट्याइहाल्नुभयो, मुद्दा फिर्ता भइहाल्यो।
होइन होइन, लमुते सुरक्षाकर्मीले के गर्छ? सीके राउतलाई पक्रेर कारवाही गर्नुपर्छ। के उसले चाहिँ राज्य चलाउन मिल्छ? जनतालाई अर्काको सम्पत्तिलाई आगजनी गर्ने, जनतालाई चाहिँ परी जे पाए त्यो गर्न लाउने उसलाई कसले त्यो अधिकार? जनताले जानेको छैन त्यस्तो गर्न।
खै मलाई जनताले भने मैले गर्ने हो भन्नुभयो त, अहिले सुन्नु भएन, विचार सुन्नु भएन?
जनताले, त्यहाँको जनताले तपाईँको अहिलेसम्म चिनीको चाहिँ पैसा पाएको छैन, 2 वर्ष भयो। काठमाडौँ आएर चाहिँ माइतीघर मण्डलामा चाहिँ तपाईँको अनसन बस्नुपर्छ, अनि त्यहाँ बसेर दादागिरी गुन्डागर्दी गर्न मिल्छ? देश टुक्र्याउँछु भन्ने धम्काउने तुरुन्त पक्रिनुपर्छ, कारवाही गर्नुपर्छ। नियम कानुन के का लागि? कारवाही गर्न सकिँदैन भने सकिँदैन भन्नु पर्यो राज्यले। राज्य कानुन छ भने कानुनको दायरामा ल्याउनु पर्छ। मनपरी गर्ने अधिकार कसैलाई छैन।
वास्तवमा
सरकारको विरोधी यस्तो गर्न पाइने
अब यो राजनीति अलिकति अर्कै अर्कै किसिमको देखिन्छ, हेर्नुहोस् है यो राजनीति।
होइन। अहिले यो सबै राजनीतिमा सब तपाईँको चाहिँ नि जनतामाथि दमन शोषण हो, दमन शोषण हो। शोषण र दमनले राज्य चल्दैन, कहिले पनि चल्दैन। त्यस कारणले गर्दा अलिकता हुनुपर्छ। अब चाहिँ देशै टुक्र्याउँछु भन्ने अनि जनतालाई धम्काएर तर्साएर उसको राज्य चल्ने
अब तपाईँले भर्खरै मलाई एसपी साहबले एउटा मेसेज गर्नुभएको छ, उहाँले सायद लाग्छ सिरामा 6वटा दल एकातिर, जनमत पार्टी एकातिर भयो, अब के गर्ने? उहाँहरू त एक्लिनु भयो नि त अब जनमत त।
होइन। सुरक्षाकर्मीले कारवाही गर्नुपर्छ। कि नियम कानुन छैन भने संशोधन गर्नु पर्यो। नियम कानुन के का लागि बनाएको 8 वर्ष लाएर कानुनको दायरामा ल्याउनु पर्यो।
होइन, यो किसिमको तोडफोड, यो किसिमको आगजनी, यो किसिमको चाहिँ वितण्डा मचाउने, जनतालाई दुःख दिने काम चाहिँ राजनीति होइन।
अराजकता
यो अलिकति हिंसात्मक, अलिकति अराजनीतिक, यो जायज छैन। हाम्रो विचार यति हो। धन्यवाद दिन चाहन्छु यहाँलाई, धेरै धेरै धन्यवाद छ। Thank you so much.
धन्यवाद, धन्यवाद।
यहाँहरूका विचारलाई स्थान दिने प्रयास छ। विशेष गरी डाक्टर सीके राउतको हामीले विचार सुन्यौँ। डाक्टर सीके राउतको पार्टी यतिखेर खास गरी तराईमा मसिया जस्तो बनेको एक किसिमको चाहिँ भनौँ न ध्रुवे हात्ती जस्तो भन्ने कि जता गयो लछार पछार लाउने, अझ भन्ने भने कहीँ कतै सुनिन्छ हेर्नुहोस् यो साँडे गोरु हुन्छ नि सिङ खेल्नेवाला, त्यस्तो टाइपको चाहिँ डाक्टर सीके राउतको पार्टी र डाक्टर सीके राउत देखिनु भएको छ। उहाँहरूले राजनीति बडो जनतामुखी भन्ने, जनतालाई देखाउने, तर कानुन आफ्नो हातमा लिने काम चाहिँ बिल्कुल गलत हो। यो किसिमको राजनीतिले चाहिँ उहाँहरूलाई सस्तो लोकप्रियता होला, केही समयलाई चर्चा मिल्ला, केही समय वाहवाही होला, तर उहाँहरूका जस्ता क्रियाकलाप त हिजो माओवादीले पनि गरेको थियो, हामीले देख्यौँ। 17,000 जनताको बलिदानीबाट आएको आजको व्यवस्थामा आज माओवादी आलोचनाको घेरामा कसरी पर्यो? कोही हुनुहुन्छ हाम्रो लाइनमा? उहाँलाई welcome गर्छु। हेलो,
नमस्कार सर।
हेलो, नमस्ते, कहाँबाट को बोल्नुभयो हजुर?
हेलो हजुर नमस्कार, म गङ्गा प्रसाद शर्मा, नेपाली नयाँ बानेश्वरबाट। हजुर,
ल शर्मा सर, यहाँले आफ्नो प्रतिक्रिया राख्नु। डाक्टर सीके राउतको हामीले विचार लियौँ, उहाँले भन्नुभयो यो मेरो राजनीति हो, जनताका लागि यही हो राजनीति, मेरो अरू थाहा छैन भन्नुभयो। तपाईँ के भन्नुहुन्छ?
यो वास्तवमा दुर्भाग्य भन्छु, हाम्रो माओवादीको पनि भोगेकै हो। उहाँहरू चाहिँ अब एनजिओ आइएनजिओ र विदेशी गुप्तचरको रकम खाएर विदेशमा बसेर यहाँका सोधा सादा नागरिकलाई मार्न र मर्न लगाएर र लुटी खाएर देशको अवस्था चाहिँ यो अवस्थामा पुर्याउनु भयो। अब उहाँले त्यही पथले अलिकति केही नागरिकहरूलाई झुक्याएर पछि लगाएर आतङ्क सिर्जना गरेर अनिखेरि राजनीतिक अभिष्ट पुरा गर्ने मात्रै देखिन्छ। त्यसले गर्दाखेरि यो असाध्यै नराम्रो कुरा हो। यदि उहाँ चाहिँ सच्चा
होइन, एकपछि अर्को क्या, फेरि एउटा मात्रै घटना होइन नि त, उहाँको one to one back to back एक किसिमका घटनाहरू त रिपिट भएको छ। केही समय जनकपुरको एउटा खानेपानीको कर्मचारीलाई गर्नुभयो, फेरि यहाँ ट्रक जलाउने होइन, किसानहरूले चाहिँ अब त्यो खाद्यान्न गोदामबाटै चाहिँ त्यो बिउहरू बोकेर हिँडिए किसानहरू भनिएको छ। अब हो चाहिँ को मुद्दा चलेको थियो, मुद्दा फिर्ता भइसक्यो, अब प्रशासन झुकिहाल्यो, उहाँहरूले 24 घन्टे अल्टिमेटम दिनुभएको थियो। डाक्टर सीके राउतको राजनीतिलाई तपाईँहरूले कसरी हेर्नु भएको छ? उहाँ चाहिँ शान्ति प्रक्रियामा आउने एक किसिमको मूलधारको राजनीतिमा आयो, राज्यले एउटा एग्रिमेन्ट गर्यो, तर यो क्रियाकलाप हेर्दा लाग्छ त्यस्तो?
होइन, यो एकदमै मैले भनिहालेँ, यो एकदमै राम्रो छैन र आम नागरिकहरूले पनि के बुझ्नुपर्छ भने यो यस्तो किसिमको पाशविक क्रियाकलापले देशमा राजनीतिक अभिष्ट पनि पुरा हुँदैन।
सरी,
यदि उहाँ चाहिँ सच्चा राजनीति गर्ने हुनुहुन्थ्यो भनेदेखि विधिसम्मत, पारदर्शी र मानव अधिकारको रक्षा गर्दै राजनीति पूर्ण रूपमा अवैतनिक चलाउँ भनेर अभियान चलाउनु भएको भए सबै नेपाली नागरिकको पनि साथ हुन्थ्यो। यो चाहिँ अब अरू कारणले अब जुन कर्मचारीप्रति दुर्व्यवहार गर्नु, त्यसरी कुट्नु र गोदाम लुट्नु लुटाइनु, यो चाहिँ असाध्यै नराम्रो काम हो। यसले गर्दाखेरि उहाँ जस्तो अब एउटा म विद्वान भन्नुहुन्छ, डक्टरेट गरे भन्नुहुन्छ र पश्चिमा देशमा बसेर आएको भन्नुहुन्छ, तर उहाँले कस्तो खालको राजनीति गर्दै हुनुहुन्छ र मुलुकलाई कहाँ पुर्याउनुहुन्छ भन्ने कुरो संशयको घेराभित्र छ जस्तो लाग्छ सर मलाई।
हस्, thank you so much Ganga sir, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई, thank you so much. यहाँहरूका प्रतिक्रियालाई कार्यक्रममा दिँदै आएका छौँ। डाक्टर सीके राउतको राजनीतिक पार्टी जुन दल छ जनमत पार्टी, उसको क्रियाकलाप र डाक्टर सीके राउतको राजनीतिलाई तपाईँहरूले कसरी हेर्नु भएको छ? ठिक हो, उहाँहरूले जनतालाई देखाउनु भएको छ, जनताका लागि भ्रष्टाचार विरुद्धको अभियान हो भन्नुभएको छ। उहाँहरूले कैयौँ घटनाहरू तपाईँले देख्नुभयो, कहिले चाहिँ तपाईँको तराईमा चाहिँ मुख्यमन्त्रीका विरुद्ध उहाँहरूले आन्दोलन गर्नुभयो, भलै त्यो कति राजनीतिक थियो, कति शान्तिपूर्ण थियो, कति चाहिँ उहाँहरूले भनौँ न वैचारिक रूपमा जानुभयो त्यो भने हेर्न बाँकी छ। तर खानेपानीको कर्मचारीलाई कालो मोसो दलेर बजार परिक्रमा गराउने, अहिले आएर चाहिँ यो गोदामलाई नै फेरि किसान हो भनेर सबै गाउँ लगेर जाने, अनि त्यसपछि चाहिँ तोडफोड गर्ने, यो ट्रक जलाइदिने, यो किसिमका क्रियाकलाप तोडफोड हिंसात्मक रूपमा आइरहँदा यो डाक्टर सीके राउतको पार्टी या उहाँको राजनीतिलाई तपाईँहरूले कसरी मूल्याङ्कन गर्नुभएको छ, के भन्न चाहनुहुन्छ? कोही हुनुहुन्छ? हेलो हेलो, नमस्ते,
हजुर,
कहाँबाट को बोल्नुभयो हजुर?
अर्घाखाँचीबाट ज्ञानप्रसाद भूषाल।
ल भूषाल सर, अब डाक्टर सीके राउतको राजनीति र उहाँको पार्टीको राजनीतिलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब सीके राउतका क्रियाकलापहरू हामीले पहिलेबाट हेर्दै आएको हो। उहाँले जे पनि भन्न भ्याउनु भयो, भारतको नेपालको तराई भारतको अंश पनि भन्न भ्याउनु भएको हो र पछि शान्ति प्रक्रिया आउनुभयो भन्ने हल्ला पनि फिजाइएको हो र उहाँले आफ्नो स्थान खोज्नु भएको छ, आफ्नो ठाउँ खोज्नु भएको छ। हुनसक्छ नेपालका राजनीतिक पार्टीहरूसँग उहाँको जुन सम्झौता भएको, नेपाल सरकारसँग सम्झौता भएको अनुसारको उहाँको भाग पुगेको होइन, नेपाल सरकारले भाग दिएन। त्यस कारणले अब जतैबाट पनि जनतालाई सताएर, जनतालाई दुःख दिएर, जनतालाई परेसान बढाएर आफ्नो भाग खोज्ने जुन नेपालको राजनीतिक परिपाटी छ त्यहीको एउटा अंश हो। उहाँले कसरी सरकारको ध्यान आकर्षण गराउने हो, कतिलाई त्यो मार्ने हो, कतिका गाडीहरू जलाइदिने हो, कतिलाई कालो मसाला लगाइदिने हो, कतिलाई के गर्ने हो, यो उहाँले गर्ने हो। किनभने नेपालको जो नेपालमा गणतन्त्रको जुन नामकरण गरिएको छ, यो गणतन्त्रको अंश पनि हो र देशलाई कसरी बर्बाद पार्ने हो, कसले कसरी बर्बाद पार्न सक्छ, कसले कसरी जनतालाई थिचोमिचो पार्न सक्छ, त्यही नै नेपालको राजनीति रहेछ र त्यसैको अंश नै उहाँले गर्नुभएको छ।
वास्तवमा अब यो निर्दोष त्यो गाडी चालकको के दोष, त्यो गाडीको जलाइदिएको बिचरा कति रोइरहनु भएको होला, कति पीडा छ है। भलै यो राजनीति चाहिँ कति जायज थियो कति नाजायज थियो उहाँहरूले जान्ने कुरा, तर उहाँहरूको लाइन चाहिँ अहिले पनि मूलधारको राजनीति शान्तिपूर्ण राजनीतिमा आएको भन्नुभयो, तर यो शान्तिपूर्ण राजनीति जस्तो देखिन्छ र क्रियाकलाप हेर्दा
होइन, मूलधारका कुरा त नेपालमा मूलधारै छैन।
अब सबै आफ्नो ठाउँमा भड्केका छन्। अब त्यो 52 सालबाट यता माओवादी जनयुद्धमा 17,000 मान्छे मरे, त्यसको के औचित्य भयो त? के औचित्य आयो भयो? त्यस्तै हो उहाँहरू पनि। अब उहाँ नेपालको माओवादीहरूले सबै पार्टी यिनी सानातिना गुटहरूलाई सिकाएको छ, आतङ्क मचाओ, जनतालाई दुःख दियो, जनतालाई दिनचार्य मजदुरी गर्ने मान्छेलाई बन्द गरिदियो, गाडीहरू गरिबहरूका धनी, तिनी गाडी पनि ठुला धनीहरू, धनी धनाढ्यहरूका गाडी होइनन्, कसैले कतैबाट मुस्किलले किनेका गाडीहरू हुन्, यिनले जलाइदियो। त्यसपछि पब्लिकमा सरकारका सामने आइन्छ, सरकारको सामने आएपछि सरकारले भाग दिन्छ, भाग दिएपछि बसेर खान पाइन्छ।
हस्, यहाँलाई धन्यवाद दिन चाहन्छु। Thank you so much भूषालजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको प्रतिक्रिया लियौँ कार्यक्रममा, तपाईँहरूका पनि प्रतिक्रिया लिँदैछौँ। विशेष गरी डाक्टर सीके राउतको पार्टी जनमत पार्टीको राजनीति जुन किसिमले छ, भले उहाँहरूका वैचारिक रूपमा उहाँहरूले सुशासनको राजनीति, जनमुखी राजनीति, जनताप्रति उत्तरदायी हुने राजनीति जे जस्ता ठुला अक्षरले लेखे पनि त्यसको रिजल्ट हेर्दाखेरि यो स्क्रिनमा देखिरहनु भयो होला, मेरो स्क्रिनमा यो लाग्छ त्यस्तो उहाँहरूको यो क्रियाकलापहरू हेर्दा उहाँहरूले जनताका लागि गर्नुभएको कुरामा म सेल्युट गर्छु, तर यो गतिविधि त जनताका लागि हो जस्तो लाग्दैन। अब जनता हुन् या उहाँहरूका कार्यकर्ता हुन्, अब त्यो त अब माओवादीले जनयुद्ध गरिरहँदा सबै जनता हामीसँग छन् भन्नुहुन्थ्यो, त्यस्तै त्यस्तै देखिन्छ यो तराईमा उहाँहरू नै सबै मयो भन्ने देखिएको छ। कोही हुनुहुन्छ? हेलो, नमस्ते,
नमस्ते।
कहाँबाट को बोल्नुभयो हजुर?
हजुर, म काठमाडौँदेखि।
यहाँको शुभ नाम भन्नु न।
मेरो मदन बहादुर शाही।
ल साई सर, यहाँले डाक्टर सीके राउतको राजनीतिक पार्टी या उहाँको दलको राजनीतिलाई कसरी हेरिरहनु भएको छ, उहाँहरूका क्रियाकलापलाई के भन्नुहुन्छ तपाईँ?
यो क्रियाकलाप एकदमै तपाईँको अराजकदेखि लिएर यो त एकदमै आतङ्कवादी शैलीबाट भइरहेछ यो होइन। यसको म घोर भर्सना गरिरहेको छु। मेरो अब आन्दोलन गर्ने कुनै तरिका पनि छैन होइन। त्यो सडकमा गाडी जलाइएको छ, तोडफोड गरिएको छ।
भन्नुहोस् भन्नुहोस्। भने यो यस्तो किन गरिरहनु भएको छ उहाँले? के लाग्छ तपाईँलाई उहाँको राजनीति अभिष्ट पुरा गर्ने के हुनसक्छ उहाँको मकसद, या उहाँले चाहेको चाहिँ के त? यो गर्नुको पछाडिको कारण के उहाँको?
यो के भन्छ सर, यो विशेष गरेर गणतन्त्रको उपलब्धि भने जस्तै यो माओवादीले पहिला जस्तै 17-18 हजार मारेर देशलाई अब यस्तो बनाए होइन। अब अहिले त्यही सिकिराख्नु भएको छ होला, अब विज्ञ भनेर पनि भन्छ उहाँलाई होइन।
हो,
अब के गरौँ हेर्नुहोस्, जसले पाए जे त्यही गरिदिनु छ, यसको लागि कडा कारवाही गर्नुपर्छ। सिकेरहरूलाई तत्काल आजीवन कैद गर्नुपर्छ मेरो मान्यतामा।
हस्, thank you so much Saiji, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
यहाँले आफ्नो प्रतिक्रिया राख्नुभयो, तपाईँहरू पनि आफ्नो प्रतिक्रिया राख्नुहोस्। विशेष गरी यो पछिल्लो समय डाक्टर सीके राउतको पार्टी जनमत पार्टी तराईमा बलियो देखिएको छ, उसको क्रियाकलाप बडो हिंसात्मक छ, राजनीतिक जस्तो देखिन्छ। भले उहाँहरूले जनताका खातिर जनताका निम्ति यी सबै क्रियाकलाप गरेको दाबी गरिरहनु भएको छ, हवालत दिनुहुन्छ उहाँहरू, हामी जनताका लागि गरेको, हाम्रो संलग्नता छैन, यो सबै गरेको जनताले हो भनिदिने, जनतालाई अगाडि मुभ गराइदिने काम चाहिँ उहाँको छ। उहाँको प्रतिक्रिया हामीले कार्यक्रममै पनि राख्यौँ। विशेष गरी तराई मधेसमा चाहिँ पछिल्लो समय विभिन्न समूह सक्रिय थिए, गोइत समूह, राउत समूह कैयौँ थिए। हेर्नुहोस्, ती समूहलाई चाहिँ विभिन्न पार्टीबाट, खास गरी माओवादीका सशस्त्र द्वन्द्वको बेला चाहिँ यी तराई मधेसमा चाहिँ निक्लिएका सानातिना पार्टीहरू या एक किसिमको समूह थिए, ती समूह पछि हिंसात्मक पनि बने र जसले चाहिँ त्यहाँ चाहिँ भनौँ न विभिन्न किसिमका घटनाहरू भए। पछिल्लो समय डाक्टर सीके राउत यो देशको चाहिँ विखण्डनका विरुद्ध उहाँले जुन अभिव्यक्ति दिनुभयो, सार्वभौम सत्ताका विरुद्ध उहाँ उभिनुभयो, त्यसपछि चाहिँ उहाँलाई विभिन्न किसिमका मुद्दा लाग्यो, राजद्रोहको मुद्दा लाग्यो, तर राज्यले फेरि मूलधारको राजनीतिमा आउने र शान्तिपूर्ण राजनीति गर्छ है भनेर चाहिँ ल्याइयो। तर यो हेर्दाखेरि त अब अलिअलि फरक फरक लाग्दैछ। के भन्न चाहनुहुन्छ तपाईँहरूका प्रतिक्रिया लिन्छौँ। कोही हुनुहुन्छ? हेलो,
नमस्ते नमस्ते नवराज सर, नमस्ते हजुर।
कहाँबाट को बोल्नुभयो हजुर?
म कैलाली लम्कीदेखि भरत विक बोलेँ हजुर।
ल भरतजी, अब कुरा गरौँ डाक्टर सीके राउतको पार्टी जनमत पार्टीका क्रियाकलाप र डाक्टर सीके राउतको राजनीतिलाई तपाईँले कसरी हेरिरहनु भएको छ? यो के ठिक हो या गलत हो? यसलाई कसरी लिइरहनु भएको छ तपाईँहरूले?
यो भनेको तपाईँको देशमा हिंसालाई भड्काउ दिने जसरी सीके राउतको जनमत पार्टीले जुन क्रियाकलाप गर्यो नि त होइन, यो मानवीय भन्दा पनि तपाईँको दानवीय हिसाबले जसरी क्रियाकलाप तपाईँको विदण्ड मच्चा छ नि त मधेसमा, यो एकदम घोर भर्सना निन्दनीय हो। हेर्नुहोस् होइन, सीके राउत जस्तो मान्छेले जसरी उग्र एकदम तपाईँको यो देशमा वास्तवमा हामीले त शान्तिको सास फेर्न त धेरै वर्ष त भ्याएका छैनौँ नि नवराज सर होइन।
हो,
किन भन्दा देशमा तपाईँको यो गृहयुद्ध, यो जनयुद्धको पीडा, पर्छ पीडालाई हामीले मेटाउन नपाउँदै सीके राउतले जसरी तपाईँको उग्र रूपले मधेसमा जसरी एकदम तपाईँको भड्काउ रूपले यो तपाईँको मानवीय भन्दा पनि दानवीय हिसाबले जसरी गरिरहेको छ नि, यो आफैमा एकदम निन्दनीय हो।
तर सबैभन्दा बढी दुःख चाहिँ दुई क्षेत्रको मान्छेले पाए, एउटा तराईको, एउटा यो रोल्पा रुकुम, यो मध्यपश्चिमको जनताले धेरै दुःख पाए। हेर्नुहोस्, यो दुईटै घटनामा, चाहे माओवादी भन्नुहोस् या मधेस विद्रोह, मधेस आन्दोलन या तत्कालीन रूपमा चाहिँ माओवादी आन्दोलन गर्दा यो दुई क्षेत्र बडो ग्रसित भयो। अहिले पनि योबाट चाहिँ अछुतो हुन सकेन। डाक्टर सीके राउत भन्नुहुन्छ जनताका लागि मैले काम गरेको, जनताले हो यो आन्दोलन गरेको, मेरो सहभागिता छैन, जनताले चाह्यो भने जे पनि हुन्छ, दुनियाँको तागत जनता हो भन्नुहुन्छ। सुन्दा मिठो लाग्छ, तर क्रियाकलाप हेर्दा त यो अलिकति अराजनीतिक जस्तो लाग्यो। तपाईँ के भन्नुहुन्छ?
यस्तो छ नवराज सर, तपाईँ यो लोकप्रिय कार्यक्रम मार्फत तपाईँ रोल्पाको थबाङ लिबाङ र रोल्पाका जसरी मगरहरू जो तपाईँको त्यो समुदायमा तपाईँ एकचोटि पसेर हेर्नुभयो भने उनीहरूले यो देश होइन, यहाँको सरकार, यहाँका राजनीतिक दल, यहाँका ठुला मान्छेहरू भन्दा पनि उनले बुझेको के हो भने आफ्नो नितान्त हिसाबले भन्नुहुन्छ भने घाँस पास कपास स्वास्थ्य शिक्षाका लागि तपाईँको उनीहरूले कहीँ न कहीँ आशामुखी एउटा चाहिँ ऊ देखाएको। रोल्पा पस्नुभयो भने, मधेसतिर पस्नुभयो भने त्यहाँका मुसहर डुमदेखि त्यहाँका तपाईँको विभिन्न अति विपन्न मान्छेहरूले एउटा थोरै के हो भने तपाईँले यो गर्नु पर्यो भनेर भन्यो भने हो त नि भन्ने खालको अहिलेसम्म उनीहरूको जुन चेतना स्तरमाथि खेलवाड तपाईँको सीके राउत होइन, रोल्पामा जनयुद्धले जसरी 2052 सालमा 40 सूत्री मागसहित तपाईँको एक किसिमको आजसम्म त्यो पीडा चाहिँ दिइराख्यो। यसैले के हो भने यो भनेको देशका अति विपन्न मान्छेहरूलाई भजाइ खाने, अब मलाई लाग्छ यिनीहरूलाई कहीँ न कहीँ होइन मधेसमा पनि यदि साँच्चै त्यो समुदायमा कहीँ न कहीँ मान्छे छन्, रोल्पामा पनि ती मान्छे छन् भने जसरी भजाएर तपाईँको यो देशका अति विपन्न मान्छेहरूलाई आशा र विलासा देखाएर विभिन्न बहानामा तपाईँको यो के अरे राजनीतिक विपन्नता मचाउने मान्छेहरूका लागि अब कहीँ न कहीँ ती मान्छेहरू जाग्नुपर्छ जस्तो लाग्छ कि नवराज सर।
हस्, यहाँलाई धन्यवाद दिन चाहन्छु। कार्यक्रमको समय सकियो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले प्रतिक्रिया दिनुभयो। वास्तवमै हामी दलहरू सुशासित हुनुपर्छ, उहाँहरू अनुशासित हुनुपर्छ, उहाँहरूले राजनीतिक वैचारिक रूपमा चाहिँ जनताको बिचमा जाने हो। हिंसात्मक गरेर, तोडफोड गरेर, दुई चारवटालाई लट्ठी लगाएर, आमहडताल गरेर, जलाएर, तोडफोड गरेर, पड्काएर चाहिँ यो राजनीतिले चाहिँ दीर्घकालीन हुँदैन। यो हेक्का रहोस्। भलै कैयौँले गान्धीवादी भन्नुहोला, कहीँले माओवाद भन्नुहोला, कसैले चाहिँ लेनिनवाद भन्नुहोला, कसैले मार्क्सवाद भन्नुहोला, तर यी वाद जेसुकै भए पनि हामीले जनतालाई दिने सर्भिस या डेलिभरी के हो? के हाम्रो राजनीति यही हो? यस्तो गतिविधिले देश बन्छ? यस्ता यी क्रियाकलापले पक्कै पनि देश बन्दैन। राजनीतिक दलहरू सुसंस्कृत हुन आवश्यक छ, उहाँहरू अनुशासित हुन आवश्यक छ, उहाँहरू विकृतबाट चाहिँ भनौँ न एक किसिमको मुक्त हुन जरुरी छ। यो राजनीतिहरू, यो हिंसात्मक अलिकति यो तोडफोडवाला राजनीतिलाई चाहिँ बन्द गरौँ। मूलधारको राजनीति शान्तिपूर्ण रूपमा चाहिँ आफ्ना विचारलाई जनताको बिचमा लगेर जाउँ। डाक्टर सीके राउतका कैयौँ राजनीतिक मुद्दाहरू राम्रा हुन सक्छन्, तर क्रियाकलाप अत्यन्त बिल्कुल गलत छन् र यी क्रियाकलापले चाहिँ वास्तवमा सही म्यासेज जाँदैन। र सरकारको पनि ध्यान जाओस्, सरकार कानमा तेल हालेर बस्ने चाहिँ होइन। आज सानो छ त भोलि ठुलो हुन्छ, आज सानो चोरले भोलि ठुलो चोर गर्छ भने जस्तै यो उखान दिँदैछु मैले कि सरकारले आज हेलचेक्राइ गर्यो भने यही कुरा भोलि गएर एउटा रूप लिनेछ कि यस्तै यस्तै किसिमले चाहिँ आज 24 घन्टे अल्टिमेटममा प्रशासनले घुँडा टेक्नुपर्ने परिस्थिति जसरी बन्यो, यो सानो विषय होइन, भोलि यसले बहुत ठुलो रूप लिनेवाला छ। समयमै सचेत रहौँ, समयमै चाहिँ सतर्क बन्यो भने चाहिँ कन्ट्रोल होला, तर हातभन्दा बाहिर फुत्किसकेपछि त्यसपछि यसको कुनै त्यो अर्थ हुनेवाला छैन। हस्, कार्यक्रम हेरिदिनु भयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो विशेष अङ्कबाट कार्यक्रमको टिमसँगै कार्यक्रमबाट आजलाई म पनि बिदा हुन्छु। नमस्कार।